आदरणीय कृषकवृन्द नमस्कार। स्वागत छ कृषि मौसम सल्लाह बुलेटिनमा। म हुँ बद्री गौतम। यस बुलेटिनमा हामी कृषकका समस्या र चासोलाई कृषि विज्ञहरूबाट सुझाव लिएर समाधानको प्रयास गर्नेछौँ, जहाँ कृषि कर्ममा विज्ञहरूको सुझावलाई मौसमको सम्भावित अवस्थासँग जोडेर प्रस्तुत गर्छौँ। कृषि प्रसङ्गमा जानुभन्दा अगाडि यस साताको मौसमका बारेमा थोरै जानकारी राखौँ। साताभर पश्चिमी वायु तथा स्थानीय वायुको आंशिक प्रभाव रहने सम्भावना छ। देशको हिमाली भूभागहरूमा आंशिकदेखि साधारणतया बदलीको सम्भावना छ। साताको सुरु र मध्यमा देशभरको उच्च पहाडी तथा हिमाली भूभागका थोरै स्थानहरूमा र अन्त्यमा एक दुई स्थानमा हल्का वर्षा र हिमपातको सम्भावना छ। देशको पहाडी भूभागहरूका थोरै स्थानहरूमा साताको मध्य र अन्त्यमा मेघगर्जन र चट्याङसहित हल्का वर्षाको सम्भावना पनि छ। गण्डकी प्रदेशको पहाडी भूभागमा साताको सुरुमा एक दुई स्थानमा हल्का वर्षा तथा मध्य र अन्त्यमा थोरै स्थानहरूमा मेघगर्जन र चट्याङसहित हावाहुरीसहित हल्कादेखि मध्यम वर्षाको सम्भावना छ। देशको तराईका भूभागहरूमा तातो हावा तथा तातो लहरको सम्भावना छ। साताको मध्यमा तथा अन्त्यमा तराईका थोरै स्थानहरूमा हावाहुरीको सम्भावना पनि छ। साताको सुरुमा देशका अधिकांश स्थानहरूमा अधिकतम र न्यूनतम तापक्रम हल्का बढ्ने सम्भावना छ। आगामी मनसुन सिजनमा देशका अधिकांश स्थानहरूमा विगतभन्दा 35 देखि 55% बढी पानी पर्ने सम्भावना छ। सुदूरपश्चिम प्रदेशको उत्तर पश्चिम भूभाग, बागमती प्रदेशको दक्षिण पूर्वी भूभाग, मध्य प्रदेशको मध्य भूभाग र कोशी प्रदेशको मध्य तथा मध्यपश्चिम भूभागमा सरदर वर्षा हुने सम्भावना 35 देखि 45% रहेको छ। यो अवधिमा पानी सरदरभन्दा बढी पर्ने मात्र होइन, तापमान पनि बढी हुने प्रक्षेपण गरिएको छ। अब लागौँ कृषि प्रसङ्गतिर। विशेष गरी पश्चिम तराईका भूभागहरूमा तातो हावा चल्ने सम्भावना रहेकाले खेतबारीमा काम गर्दा बिहान बेलुकाको समयमा गर्नुहोला। साताको सुरुमा देशका अधिकांश स्थानहरूमा अधिकतम र न्यूनतम तापक्रम हल्का बढ्ने तथा पानी पर्ने सम्भावना कम रहेकाले मकै, उखु, तरकारी तथा फलफुलमा सिँचाइ व्यवस्थापन कार्यलाई प्राथमिकता दिनुहोला। सिंचित क्षेत्रमा सुक्खा तथा हिले छरुवा धान खेती गर्ने किसानहरूले आवश्यक बिउ, मल तथा मेसिनको व्यवस्था गर्नुहोस्। वर्षे धान बालीबाट राम्रो उत्पादन लिन लगाउन चाहेको ठाउँ अनुसारको सिफारिस गरिएका धानका उन्नत जातहरूको बिउ भरपर्दो स्रोतबाट समयमा नै व्यवस्था गर्नुहोस्। आलुमा लाग्ने पुतलीको सामान्यतया भण्डारणमा असर गर्ने भए तापनि आलु खन्ने समयमा लामो समयसम्म खेतबारीमा थुपारेर राख्दा ती थुप्रोमा पनि पुतलीले फुल पार्दा भण्डारणमा असर गर्ने भएकाले खन्ने समयमा नै ध्यान पुर्याउनुहोला। पशुवस्तुमा खोरेत, चरचरे र लम्पी स्किन रोग र भेडाबाख्रामा PPR रोग विरुद्धको खोप स्थानीय पालिकासँग समन्वय गरी समयमै लगाउनुहोला। ब्रोइलर कुखुरामा बहुऔषधि प्रतिरोधी इकोलाई जीवाणुजन्य सङ्क्रमण धेरै बढेकाले 1 देखि 14 दिनसम्मका चल्लाहरूलाई आवश्यकता अनुसार नमुनाहरूको प्रयोगशालामा लगेर परीक्षण गरेपछि मात्र एन्टिबायोटिक औषधिहरू प्रयोग गर्ने गर्नुहोला। देशको तराईका भूभागहरूमा तातो हावा तथा ताप लहरको सम्भावना रहेकाले माछा मर्ने समस्या कम गर्नका लागि एरेटरको नियमित प्रयोग गर्नुहोस् अथवा पम्पको प्रयोग गरी पानीको तापक्रम स्थिर राख्नुहोस्। तराई र मध्य पहाडका सरकारी तथा निजी कार्प ह्याचेरीहरूमा भुरा बिक्री भइरहेको हुँदा भुराको ढुवानी बिहान वा रातिको समयमा मात्र गर्नुहोस्। यसरी ढुवानी गरिएका भुरालाई लगेर पोखरीको पानीमा प्याकेट नखोली 30 मिनटसम्म तापक्रम अनुकूलन गराएर मात्र बिस्तारै हुर्कौला पोखरीमा खन्याउनुहोला। कृषकवृन्द, कृषि कर्मका बारेमा तपाई यो बाहेक पनि थप जानकारी लिन चाहनुहुन्छ भने पैसा नलाग्ने नार्कको फोन नम्बर 1135 जो तपाईको टिभी स्क्रिनमा देखिएको छ त्यसमा फोन गरेर पनि जानकारी लिन सक्नुहुनेछ। तर त्यसका लागि तपाईले हरेक सोमबार दिउँसो 2 बजेदेखि 4 बजेभित्र फोन गर्नुपर्ने हुन्छ। हवस् त, यसपालिका लागि कृषि र मौसमका बारेमा जानकारी यति नै। अर्को पटक विज्ञहरूका सुझावसहितका फरक कृषि प्रसङ्ग लिएर उपस्थित हुनेछौँ। यहाँहरूको कृषि कर्म समृद्ध बनोस्। नमस्कार।